फेरि हुन्छ, हामी वचन हेर्नेछौँ। वचन आज मैले हिजो अस्ति प्रार्थनाको विषयमा भन्दै थिएँ। अनि प्रार्थनाको विषयमा हिजो अस्ति भनेको विषय चाहिँ यो थियो कि प्रार्थनाको क्यारेक्टरिस्टिकहरू है, प्रार्थनामा हुने पर्ने गुणहरूको विषयमा मैले भनिरहेको थिएँ। अनि प्रार्थनामा हुने विषयको गुणहरूमा अलिकति रिभाइज गरौँ ल। त्यतिखेर मैले भन्दै थिएँ नम्रता, हैन, प्रार्थना गर्नु फर्स्ट कुरो चाहिँ के आउँछ? नम्रता, प्रार्थना गर्नु, परमेश्वरलाई खोज्नु, यो विषयहरू थियो। अनि त्यहाँनिर कुनै पनि सर्टकट छैन है। सर्टकट छैन भन्नाले हामीहरू सर्टकट बाटो भन्छौँ, एउटा लामो बाटोदेखि सर्टकट जाने भनेर सर्टकट कुद्ने गर्छौँ नि। तर प्रार्थनाको जीवनमा चाहिँ सर्टकट छैन। 10 इयर्स लागे पनि प्रार्थनामा नम्र व्यक्ति हुनैपर्छ है। त्यो कुरोहरू हामीले हेरेका थियौँ। त्यो चाहिँ अलिकति रिभाइज। अब हामी आज पनि प्रार्थनाको विषयमा नै हेर्नेछौँ र प्रार्थनामा पस्नुभन्दा हामी प्रार्थनाको लागि प्रार्थना गर्नेछौँ र प्रार्थनाको लागि प्रार्थना होइन, वचनको लागि प्रार्थना गर्नेछौँ। र वचनको लागि प्रार्थना कसले गर्ने? Daniel, I would like to pray for message. I would like you to pray for the message.
God, we thank you for your presence here with us. We just ask for your wisdom to impart to our hearts, to our minds from Pastor Santos, Lord, that you speak to us the words that you have for us tonight. We pray in your name. Amen.
हुन्छ, हामी लुकाको 18 अध्यायलाई हेर्नेछौँ। लुका 18 अध्याय। लुका 18 अध्यायमा यहाँनिर प्रार्थनाको विषयमा लेखिएको छ। अनि यहाँ लुका 18 अध्यायमा प्रार्थनाको विषयमा लेख्दाखेरि यहाँ सुरुमै यहाँ के भनेको छ, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले। सुरुमै के लेखेको छ भने तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। अब यहाँ तल जानुभन्दा अगाडि यहाँनिर हामी के देख्छौँ भने प्रार्थनाको जीवनमा हामी निराश भएको परमेश्वर चाहनुहुन्न। प्रार्थनाको जीवनमा तपाईँ हामी लडेको परमेश्वरको इच्छा होइन। हामी सधैँ प्रार्थना गरिरहौँ र परमेश्वरको नजिक जाइरहौँ भन्ने नै परमेश्वरको इच्छा हो। त्यसै कारणले हामी सधैँ प्रार्थना गरिरहौँ, निराश नहौँ भन्ने हेतुले चाहिँ येशू ख्रीष्टले अब प्रार्थनाको विषयमा दृष्टान्त भन्दै हुनुहुन्छ यहाँनिर। हुन्छ, हामी दृष्टान्तलाई हेर्नेछौँ। कुनै एउटा सहरमा परमेश्वरको, फेरि म सुरुदेखि पढ्छु, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एउटा न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, परमेश्वरको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त त्यो एकोहोरो आएर मलाई वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन, ती धर्मी न्यायाधीशले के भन्छन्? के परमेश्वरले उहाँलाई दिनरात पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? यसरी लेखेको छ। अब यहाँनिर येशू ख्रीष्टले दृष्टान्त भनेको चाहिँ यहाँ के छ भने, एउटा सहरमा एउटा न्यायाधीश भनेको के हुन्छ? वकिल। एउटा वकिल थियो। त्यो वकिल चाहिँ परमेश्वरको डर पनि नमान्ने र मान्छेको पनि वास्ता नगर्ने त्यस्तो खालको वकिल थियो। तर त्यो वकिलको छेउमा एउटा विधवा थिए। त्यो विधवा चाहिँ आएर भन्थे, मेरो उसँग जोसँग उसको झगडा परेको थियो त्यससँग चाहिँ मेरो न्याय गरिदिनुहोस् भनेर आउँछ ऊ।
एक खेप आयो टेर्दैन, दुई खेप आयो टेर्दैन, तीन खेप आयो टेर्दैन, तर एकरो बुढी धाउन थाल्यो, विधवा बुढी चाहिँ एकरो धाउन थाल्यो न्यायाधीशकोमा। अनि न्यायाधीशलाई मनमा लाग्यो, आहा यो म यसको चाहिँ न्याय नगरिकन बस्दाखेरि त यसले त मलाई एकरो आएर वाक्कै पो लाउने रहेछ त भनेर सोच्यो र उसले गरिदियो है। र उसले के अब उसको न्याय गरिदियो या गरिदिएन त्यस विषयमा त बाइबलले भन्दैन, तर उसले के भनेको छ भने यहाँनिर यसरी भनेको छ, तर यस विधवाले मलाई हैरान पारेको हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त त्यो एकरो आएर मलाई वाक्क बनाउँछ भनेर वकिलले पनि सोच्यो। अनि यो दृष्टान्त येशूले मानिसहरूलाई भन्दै हुनुहुन्थ्यो। अब यहाँबाट येशूले भन्नु खोजेको कुरो चाहिँ के हो भने प्रार्थनाको जीवनमा हरेस नखानु, प्रार्थनाको जीवनमा निराश नहुनु। आज मण्डलीलाई प्रार्थनाको आवश्यक छ। मण्डलीमा प्रार्थना गर्छ, मण्डली जागृति देख्न चाहन्छ, मण्डली प्रभुको शक्ति देख्न चाहन्छ, तर प्रार्थनै छैन, कसरी आउँछ? यसकारण यदि मण्डली प्रभुको शक्तिमा जिउन चाहन्छ भने एउटै आधार हो प्रार्थना। अब म तपाईँहरूलाई प्रार्थनामा जिएका मण्डलीहरूले कसरी काम गरे, प्रार्थना येशूले पनि कसरी प्रार्थना गर्नुभयो, यो सबै कुरोहरू म तपाईँलाई बताउँछु। बाइबलमा प्रभुका दासहरूले प्रार्थनाको विषयमा कसरी मण्डलीहरूलाई लेखे, यो कुरोहरू आज म तपाईँलाई बताउन चाहन्छु। प्रार्थना विश्वासीको जीवनमा एकदमै धेरै महत्त्वपूर्ण कुरो हो। चाहे विश्वासीले यसलाई बुझोस् चाहे नबुझोस्, प्रार्थना बिना हामी परमेश्वरको आशिषहरूलाई लिन सक्दैनौँ अथवा पाउन सक्दैनौँ। प्रार्थना चाहिँ एउटा त्यो चाबी हो जसद्वारा हामी परमेश्वरलाई माग्छौँ र परमेश्वरले हामीहरूले मागेका कुराहरूलाई दिनुहुन्छ। हाम्रा खाँचोहरू प्रभु कहाँ राख्ने चाहिँ एउटै माध्यम हो प्रार्थना। अनि यहाँनिर मैले यसरी लेखेको छु, बाइबलमा यसरी लेखिएको छ, कलसी 3:17 मा, 5:20 मा, एफिसी 5:20 मा, कलसी 3:17 मा यसरी लेखिएको छ, बात वा काम जे गर्छौ, चाहे तिमीले गर्ने गफ किन नहोस्, चाहे तिमीले गर्ने कामै किन नहोस्, सबै कुरामा परमेश्वरलाई धन्यवाद दिएर गर भन्छ। अब यहाँ के देखिएको छ त भन्दा तपाईँ अनि हाम्रो दैनिक जीवनमा हामीले दिन पाएपछि त्यो दिनलाई सुरु गर्न अघि सधैँ विश्वासीले प्रार्थना गर्नुपर्छ, ताकि परमेश्वरको इच्छा अनुसार हामी त्यो दिन जिउन सकौँ, दिनभरि प्रभुको इच्छा अनुसार जिउन सकौँ। प्रार्थना बिना जिउँदाखेरि के हुन्छ त भन्दाखेरि प्रार्थना बिना जिउँदाखेरि चाहिँ यस्तो हुन्छ कि सानो परीक्षामा पनि विश्वासी लड्छ। यसो गर्दा अलिक ठुलो आउँछ होला है, हो त। सानो परीक्षामा पनि विश्वासी लड्छ प्रार्थना बेगरको जिन्दगीमा। यदि प्रार्थना गर्छौँ भने पाप विश्वासीको जीवनमा आउने ढोका चाहिँ प्रार्थनाले बन्द गरिदिन्छ। यस कारणले हरेक विश्वासीले प्रार्थनामा जिउनुपर्छ। हरेक विश्वासीलाई प्रार्थनामा जिउन आवश्यक छ। यदि विश्वासी प्रार्थना नगरिकन जिउँछ भने त्यही विश्वासीले चाहिँ पाप गर्छ। प्रार्थना नगरिकन जब जिउँछौँ अनि चाहिँ जीवनमा परीक्षाहरू पनि आउँछ र प्रार्थना नगरिकन जिउने जीवनमा परीक्षा आउँदाखेरि परीक्षामाथि विजय पनि हुँदैन, लड्छ। किनभने प्रार्थनाले चाहिँ परीक्षामाथि विजय ल्याउँछ, बाइबलले साफ साफ भन्छ। अब यीशुको जीवनमा प्रार्थनाको विषयमा हामीले हेर्दाखेरि यीशुको जीवनमा यीशुले पनि प्रार्थना गर्नुभयो। हामी यो कहाँ भेट्छौँ भन्दा मत्ती 4 अध्यायको 2 पदले यसरी भन्छ, यीशु उपवास बस्नुभयो। यीशुले आफ्नो सेवाकाई सुरु गर्नभन्दा अघि उहाँ प्रार्थनाद्वारा सेवाकाईको निम्ति तयारी हुनुभयो। अब म भाइ बहिनीहरूलाई भन्न चाहन्छु, भविष्यमा सेवा गर्न चाहने भाइ बहिनीहरू अहिलेदेखि नै प्रार्थनामा जीवन जिउने गर्नुहोस्। भविष्यमा प्रभुको सेवा गर्ने इच्छा बोकेका भाइ बहिनीहरूले अहिलेदेखि नै प्रार्थना गर्नुपर्छ कि प्रभुको इच्छा अनुसार मैले कसरी सेवा गर्ने भनेर अहिलेदेखि नै प्रार्थना गर। यहाँ हामी यीशुलाई देख्छौँ। यहाँ 4:2 पदले भन्छ, मत्ती 4:2 पदले, उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। अथवा यहाँनिर भन्नु खोजेको कुरो चाहिँ के हो भने येशू ख्रिस्ट यहाँ चाहिँ 40 दिन 40 रात फास्टिङ बसेको कुरोहरू छ, तर मैले यहाँबाट भन्नु खोजेको कुरोहरू के हो भने येशू फास्टिङ सहित है, फास्टिङ 40 दिन 40 रातको फास्टिङ बसेर आफ्नो सेवाकाईको निम्ति तयारी हुनुभयो। मैले भन्नु खोजेको प्रार्थना चाहिँ धेरै इम्पोर्टेन्ट हो।
हामी सेवाकाईमा निस्किने व्यक्तिहरूको लागि पनि प्रार्थना धेरै इम्पोर्टेन्ट हो। यदि हामी प्रार्थना गर्दैनौँ भने हामीहरूले शक्तिको जीवन जिउन सक्दैनौँ, एउटा कुरो। र यदि हामीले प्रार्थना गर्दैनौँ भने मैले हिजो अस्ति नै धेरै प्रार्थनाको विषयमा धेरै भने, धेरै no prayer no protection, no prayer no power, no prayer no provision. भन्न खोजेको के हो भने प्रार्थना छैन भने सुरक्षा पनि छैन, प्रार्थना छैन भने प्रबन्ध पनि छैन, प्रार्थना छैन भने प्रोटेक्सन, प्रोभिजन अनि अरू के के भने मैले भुलेँ, ठिकै छ। अब यहाँनिर यीशुले आफू मिनिस्ट्रीमा निस्किनुभन्दा अगाडि, सेवाकाई सुरु गर्नभन्दा अगाडि यीशुले प्रार्थना गरेर प्रार्थनामा बसेका कुरोहरू हामी देख्छौँ। प्रार्थनाद्वारा येशू ख्रीष्ट आफ्नो सेवाकाईको निम्ति तयारी गर्नुभएको कुरोहरू हामी देख्छौँ। अब सेवाकाईको दौडानमा पनि, सेवाकाई गरिरहँदा पनि येशू ख्रीष्टले प्रार्थनामै जीवन बिताउनु भयो। यो कुरोहरू हामी मर्कुस 1 अध्यायको 35 पदमा यहाँ हामी देख्छौँ। मर्कुस 1 अध्यायको 35 पद, मर्कुस 1 अध्यायको 35 पदले भन्छ, यसरी भन्छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यहाँनिर के भन्छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। येशू बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठ्नुभयो र उहाँ प्रार्थना गर्नलाई एकान्त ठाउँमा जानुभयो अनि एकान्त ठाउँमा बसेर उहाँ परमेश्वरसँग प्रार्थना गर्नुभयो। अब म तपाईँलाई भन्न चाहन्छु, एकान्त ठाउँमा तपाईँले परमेश्वरसँग बिताएको समय कहिले पनि खेर जाँदैन। अनि हामी यहाँनिर अलिकति माथि हेऱ्यौँ भने यहाँ माथि यस्तो लेखेको छ, त्यो साँझ हामी 32 देखि पढ्दै जाँदैछु ल म। त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँ कहाँ बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। सारा सहर नै घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो। तर भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। अनि त्यहाँबाट चाहिँ उहाँ सुत्नुभयो होला है। त्यहाँबाट फेरि 35 पदले चाहिँ भन्छ बिहान उज्यालो हुनुभन्दा धेरै अघि। अब यहाँनिर हामी के देख्छौँ भने येशू ख्रीष्ट सिमोनको सासूको घरमा आएर त्यहाँनिर आउँदाखेरि धेरै मानिसहरू आए त्यहाँनिर साँझखेरि घाम डुबिसके पछाडि। अनि बाइबलले यहाँ भन्दैन उहाँ कति जेलसम्म मानिसहरूसँग उहाँ समय बिताउनु भयो, उहाँ कति जेलसम्म मानिसहरूलाई सेवाकाई गर्दै मानिसहरूलाई समय दिनुभयो, त्यस विषयमा बाइबलले भन्दैन। कति वर्षसम्म बस्नुभयो र कति वर्षसम्म सुत्नुभयो त्यस विषयमा भन्दैन। तर यहाँनिर लेखेको छ घाम डुबेपछि मानिसहरू धेरै आए अनि तिनीहरूलाई निको पार्ने कामहरू येशूले गर्नुभयो। अब फेरि त्यहाँबाट 35 पदले भन्छ बिहान उज्यालो भन्दा हुनुभन्दा धेरै अघि। यसको अर्थ के हो भने येशू ख्रीष्ट धेरै समय सेवाकाईमा र प्रार्थनामा पनि बिताउनुहुन्थ्यो। यहाँनिर हामी देख्छौँ सेवाकाई गरेको यहाँनिर घाम डुबेपछि मानिसहरू बिरामीहरू लिएर आए, उनीहरूलाई निको पार्ने कामहरू येशूले गर्नुभयो। तर त्यही रात है, त्यही रात घाम डुबेपछि त्यो आए, तर त्यही रात सुतेर पछाडि अब भोलिपल्ट बिहानीको सबेरै धेरै उज्यालोमा येशू ख्रीष्ट परमेश्वरसँग प्रार्थनामा समय बिताउनु भएको कुरो हामी देख्छौँ। आज यो प्रार्थना चाहिँ यस्तै किसिमको प्रार्थनामा लगनशील भएर प्रार्थना गर्न मण्डलीलाई खाँचो छ। मण्डलीले यसरी नै प्रभुमा प्रार्थना गर्नु खाँचो छ। अनि हामी देख्छौँ येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडि गेत्समनी बगैँचामा पनि उहाँले प्रार्थना गर्नुभयो। अनि बाइबलमा हेऱ्यौँ भने हामीहरू त्यहाँ देख्छौँ कि येशू ख्रीष्टले चेलाहरूको लागि पनि प्रार्थना गर्नुभएको छ। किनभने प्रार्थना धेरै नै विश्वासीको जीवनमा धेरै नै इम्पोर्टेन्ट हो। अब म तपाईँलाई भन्न चाहन्छु, कति मान्छेले के सोच्छन् भने प्रार्थना चाहिँ एउटा ड्युटी हो भनेर सोच्छन् है। प्रार्थना चाहिँ ड्युटी हो, ए प्रार्थना गर्नै पर्छ, नगरे पनि नहुने, त्यो कहिले होइन। प्रार्थना चाहिँ ड्युटी होइन, तर प्रार्थना चाहिँ तपाईँ र मैले पाएको अवसर हो, प्रभुदेखि पाएको अवसर हो। त्यसैले येशू ख्रीष्टले भन्नुभयो, माग माग दिनेछु भनेर। मेरो नाउँमा तिमीहरूले पितासँग जे माग्छौ सो तिमीहरूलाई पुत्र र पिताको महिमा होस् भनेर म त्यो गर्नेछु भनेर येशूले भन्नुभयो। यहाँनिर हामी के देख्छौँ भने प्रार्थना चाहिँ धेरै नै विश्वासीको जीवनमा प्रार्थना धेरै इम्पोर्टेन्ट हो। तर कतिजनाले प्रार्थना चाहिँ एउटा ड्युटीको रूपमा लिन्छन्, कतिजनालाई प्रार्थना गर्नु अल्छी लाग्छ, कतिजनालाई प्रार्थना गर्नु रहर लाग्छ, मन पर्छ, तर के हो भने प्रार्थनामा बसेको बेलामा पनि प्रार्थना गर्छ, गर्दा गर्दै माइन्ड नै ब्ल्याङ्क हुन्छ, अब के प्रार्थना गर्नु उसलाई थाहै हुँदैन। तर म तपाईँलाई एउटा कुरो भन्छु, जहिले पनि प्रार्थनामा धेरै शब्दमा लामो प्रार्थना गर्नुभन्दा छोटो प्रार्थनाहरू राम्रो हो। किनभने येशूले पनि भन्नुभयो, धेरै शब्दमा लामो बरबराउनु भन्दाखेरि पनि छोटो प्रार्थना आउँछ भने छोटै गर्ने, तर प्रार्थना चाहिँ गर्ने। किनभने वचनले भन्छ, हामीहरूले प्रार्थना गर्नुभन्दा अगाडि नै परमेश्वरले सबै कुरो जान्नुहुन्छ, हाम्रो मन भावना विचार। किनभने परमेश्वरले हाम्रो मन भावना विचार, हाम्रो हृदयहरू सबै कुरो परमेश्वरले जान्नुहुन्छ। यसकारण प्रभुलाई हामीले कसरी समय दिन्छौँ त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण हो विश्वासीको जीवनमा। अनि अब हामी यो त येशू ख्रीष्टको जीवनको विषयमा भयो, अब हामी चेलाहरूको जीवनको विषयमा पनि हेर्नेछौँ। चेलाहरूले कसरी प्रार्थना गरे, चेलाहरूले कसरी प्रार्थनामा समय बिताए, यो कुरो हामी चेलाहरूको जीवनबाट पनि हेर्छौँ। सुरु सुरुको मण्डलीहरू कस्तो थियो प्रार्थनाको जीवनमा। सुरु सुरुको मण्डलीहरू हामी प्रेरितको 1 अध्यायको 13 र 14 पदमा हामी त्यहाँ हेर्नेछौँ। सुरु सुरुको मण्डलीहरू एकै मनका भएर निरन्तर प्रार्थनामा लागिरहन्थे भनेर बाइबलले भन्छ। त्यो विश्वास सुरु सुरुको विश्वासीहरू एकै मनका भएर भेला हुन्थे, एकै मनका भएर प्रार्थनामा निरन्तर लागिरहन्थे उनीहरू। तर आजको मण्डलीको विषयमा भन्न भने यो चाहिँ धेरै धेरै दुःख लाग्दो कुरो हो। मण्डली प्राय भेला भएर प्रार्थना गर्ने समय नै हुँदैन मण्डलीमा। हो, एक्लै दुःखले गर्छौँ होला, तर भेला भएर गर्ने प्रार्थना प्राय समय नै हुँदैन। अनि यहाँ 1:13 र 14 यसरी भन्छ, सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकूब, आन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फायसको छोरो याकूब र उग्रपन्थी दलको सिमोन र याकूबको छोरो यहूदा थिए। कतिजना स्त्रीहरू र यीशुकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। यहाँनिर देखाएको छ सुरु सुरुमा है प्रभुलाई पछ्याउने व्यक्तिहरू एक मनको भएर निरन्तर प्रार्थना गरिरहन्थे उनीहरू। अनि हामी फेरि प्रेरित 2 अध्यायको 42 पदमा हामी के भेट्छौँ भने सुरुका मण्डलीहरू के के भन्छ, तिनीहरू सुरुका मण्डलीहरू प्रेरितहरूका शिक्षामा सङ्गति, रोटी र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हामीहरूलाई यहाँनिर एउटाले भन्छ, यो 13 पदमा भन्छ निरन्तर लागिरहन्थे भन्दा सधैँ प्रार्थना गरिरहन्थे। अनि यहाँ भन्छ भक्तिसाथ प्रार्थना गरिरहन्थे। अनि हामी 12:5 पदमा हेऱ्यौँ भने त्यहाँको मण्डलीहरूले के गरे त भन्ने कुरो पनि हामी देख्छौँ। यो 12:5 पदमा चाहिँ के छ भने 12:5 पदमा चाहिँ के हुन्छ भने यहाँ प्रेरित पत्रुसलाई चाहिँ पक्रेर जेलखानामा हालेको हुन्छ अनि उसलाई चाहिँ मार्नु लागि चाहिँ जेलमा बन्द गरेको हुन्छ। हामी अलिकति 12 देखि नै पढौँ ल त्यो सबै कुरो बुझ्नलाई। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। म फेरि पढिदिन्छु। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रेर तरखर गरे, पक्रने तरखर गरे। यो घटना अखमिरे रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झेलखानामा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई जोरसँग प्रार्थना गरिरहेको थियो। अब हामी यहाँ देख्छौँ, के देख्छौँ भने पत्रुस चाहिँ झेलखानामा छ, तर यता मण्डलीले पत्रुसको लागि प्रार्थना गरिरहेको छ। जब यसरी मण्डलीले पत्रुसको लागि प्रार्थना गरे तब के भयो त भन्दाखेरि मण्डलीले पत्रुसको लागि प्रार्थना गर्दाखेरि पत्रुसले यहाँनिर छुटकारा पाएको कुरोहरू छ। हामी यहाँ पढ्दै गयौँ भने यहाँ भेट्छौँ है। त म तपाईँहरूलाई भन्छु, यो 12 अध्याय पढ्नुहोस्, प्रेरितको 12 अध्याय पढ्नुहोस्, तपाईँहरूले भेट्नुहुन्छ यो कुरोहरू। प्रेरित 12 अध्याय म यो सबै कुरा भन्दा त अब पत्रुस जेलखानामा हुँदाखेरि मण्डलीले पत्रुसको लागि गरेको प्रार्थनाको कारण चाहिँ आज पत्रुसले जेलबाट छुटकारा पाए। परमेश्वरले एउटा स्वर्गदूतलाई पठाउनुहुन्छ र पत्रुसलाई जेलखानाबाट छुटाउनुहुन्छ। यो कुरोहरू हामी साफ साफ बाइबलमा देख्छौँ। आज प्रार्थनाले तपाईँ अनि हाम्रो जीवनमा छुटकारा ल्याउँछ। बन्धनमा छ भने पनि छुटकारा ल्याउँछ। अनि हामी सुरुको मण्डलीहरूकै विषयमा 13:2 पदमा हामी देख्छौँ कि सुरुका मण्डलीहरू प्रभु उपवास साथ प्रार्थना र आराधनामा लागिरहन्थे। यहाँनिर मैले पोइन्ट्समा लेखेको छु, सुरुका मण्डलीहरू उपवास, प्रार्थना र आराधनामा लागिरहन्थे। यहाँ बाइबलले भन्दछ, यहाँनिर तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि सुरुका मण्डलीहरू प्रार्थनामा धेरै समय बिताउँथे। अनि आज चाहिँ हामी कतिचोटि आजको हाम्रो मण्डलीको समस्या चाहिँ के हो भने प्रार्थनाको जीवनमा मण्डली धेरै कमजोर छ। यसै कारणले मण्डलीले प्रभुको शक्तिको कामहरू देख्न सकेको छैन। अब एकजना प्रभुको दासले यसरी भनेका छन्, there is power in the knee, अथवा घुँडामा अथवा प्रार्थनामा शक्ति छ भन्नु खोजेको उसले, there is power in the knee. अनि मैले पनि यहाँनिर के लेखेको छु भने there is power in the prayer भनेर लेखेको छु। अनि मैले यो चाहिँ मत्ती 17:21 पदमा एउटा यस्तो घटना घटेको छ कि येशूले चेलाहरूलाई अधिकार दिनुभएको थियो भूतात्माहरू निकाल्ने, तर यहाँनिर चेलाहरूले चाहिँ निकाल्न सकिरहेको थिएन। अनि यिनीहरूले चाहिँ प्रभुलाई आएर सोध्छ, प्रभु हामीले किन निकाल्न सकेनौँ त भनेर सोध्छ। अनि यतिखेर येशूले यिनीहरूलाई भन्नुहुन्छ, म यहाँनिर मत्ती 17:21 पदमा छ त्यो, यहाँनिर येशूले 21 पदमा यसरी भन्नुभएको छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन है। अनि यहाँनिर त्यस विषयमा पढ्नु पर्दाखेरि तपाईँहरूले यहाँनिर भूत लागेको ठिटोको विषयमा यहाँनिर दिएको छ। मत्ती 17 अध्यायको 14 देखि 21 सम्ममा तपाईँहरूले पाउनुहुन्छ। यहाँनिर चेलाहरूले चाहिँ निकाल्न सक्दैन र तिनीहरूले आएर चाहिँ येशू ख्रीष्टलाई किन निकाल्न सकेनौ त भन्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूको अल्पविश्वासको कारणले। अनि त्यहाँबाट पछाडि आउँदै आउँदै उहाँले भन्छ तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन भनेर भनेको छ। अनि मैले भन्नु खोजेको छु भने प्रार्थनामा शक्ति छ। जब हामी प्रार्थनामा जिउँछौँ भने प्रार्थनामा जिउने विश्वासीहरूले चाहिँ प्रभुको शक्तिलाई देख्न सक्छन्, प्रभुको शक्तिमा जिउन सक्छन्। तर प्रार्थनामा नजिउँदाखेरि चाहिँ हामी धेरैचोटि शक्तिहीन जीवन जिइरहेको हुन्छौँ। म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, यहाँनिर प्रार्थनामा छुटकारा छ, प्रार्थनामा चङ्गाइ छ, यो कुरोहरू छ। म हिजोको आफ्नै घटनाहरू भन्न चाहन्छु तपाईँलाई। हुन त यो सानो कुरो हो, तर प्रभुको आशिष हामीले बाँड्नुपर्छ। किनभने बाइबलले भन्छ सानो कुरोमा इमान्दार भएन भने ठुलो कुरोको जिम्मा कसले दिन्छ र? यस कारणले हामीले सानो कुरोको आशिष भए पनि म तपाईँहरूलाई बाँड्न चाहन्छु। यो अब मेरो जीवनमा प्रार्थनाकै विषयमा भएको कुरोहरू हो, यस कारण म तपाईँहरूलाई बाँड्न चाहन्छु। हिजो रातिखेरि नानी सुतिरहेको थियो, नानी एक्कासी सपना नराम्रो देखेछ, डरले उठ्यो। अनि उसले के भन्यो, बाबा मैले फियरफुल ड्रिम देखेँ भन्यो। अनि त्योभन्दा अगाडि मलाई पनि त्यस्तै भइरहेको थियो। मैले सपनामा हेर्दाखेरि मैले सपनामा एक ठाउँ डरलाग्दो सपना पनि देखेँ भने अर्को ठाउँ मैले सपनामा अब भन्नु पनि लाजमर्दो कुरो, तर एकदमै क्या छाडा खालको सपना देखेँ। यस्ता खालको कुरोहरू आयो सपनामा, तर नानीलाई हुनुभन्दा अगाडि थियो मलाई आएको। अनि हिजो चाहिँ नानीले पनि सपनामा अब निदाएको मान्छे जुरुको उठेर बाबा मैले फियरफुल ड्रिम देखेँ भनेर भन्यो मलाई। अनि मैले सोच अनि डराएँ नानी, डराए पछाडि मैले नानीलाई अँगालो मारेँ अनि प्रार्थना गरेँ, निकै बेर प्रार्थना गरेर सुते पछाडि नानी आरामले सुत्यो, म पनि आरामले सुतेँ। अब यहाँनिर मैले भन्नु खोजेको कुरो चाहिँ के हो भने, जब हामी प्रार्थना गर्छौँ तब मात्र हामी प्रभुको शक्तिलाई थाहा गर्न सक्छौँ। प्रार्थना बिना हामी प्रभुको शक्तिलाई थाहा गर्न सक्दैनौँ। प्रार्थना नगर्ने विश्वासीले प्रभुको शक्तिको अनुभव गर्न सक्दैन। धेरैचोटि विश्वासीहरू जागृति चाहन्छन्, मण्डलीमा जागृति छैन, जागृति चाहियो है, तर प्रार्थनामा जिरो छ, जागृति कहाँबाट आउँछ? अनि एउटा प्रभुको दास पाउल यङ्गुचुले यसरी लेखेका छन्, prayer is the key to revival. प्रार्थना नै जागृतिको चाबी हो अथवा प्रार्थना नै जागृतिको कडी हो भन्ने पुस्तक उसले लेखेको छ। त्यहाँ उसले यसरी लेखेको छ, प्रार्थना नै जागृतिको कडी हो। यदि हाम्रो मण्डलीमा हामी जागृति आएको हेर्न चाहन्छौँ भने चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। यदि यो मण्डलीमा जागृति आएको, यो मण्डली प्रभुको शक्तिमा जिएको चाहन्छ भने मण्डलीले प्रार्थना गर्नुपर्छ। आजको लागि मण्डलीलाई सन्देश यही हो कि मण्डली प्रार्थनामा जिउन आवश्यक छ। अनि धेरैचोटि हाम्रो चाहिँ के हुन्छ भने फिल्म हेर्ने समय हुन्छ, प्रार्थना गर्ने समय हुँदैन, किनभने मनै त हुँदैन। अनि यस्तै समस्याहरूमा मण्डलीले झेल्नु परेको कारणले मण्डली अब प्रार्थनाको जीवनमा कमजोर भइरहेको छ। अब म तपाईँलाई भन्न चाहन्छु, जहिले पनि परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। बिहान उठ्ने बित्तिकै कसैसँग नबोलिकन पहिलो समय जानुहोस् र प्रभुलाई प्रार्थना गर्नुहोस्। सब समय सबै कुरोमा परमेश्वरलाई अगाडि राख्नुहोस् र परमेश्वरले पनि तपाईँलाई अगाडि राख्नुहुन्छ। यदि तपाईँले परमेश्वरलाई चाहिँ पछाडि राख्नुभयो भने परमेश्वरले तपाईँलाई पनि पछाडि राख्नुहुन्छ। परमेश्वरले तपाईँलाई पछाडि राखेको होइन, तर परमेश्वरलाई तपाईँले पछाडि राखेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नु भएको छैन। यस कारणले जहिले पनि प्रभुलाई पहिला स्थान दिउँ जीवनमा, त तपाईँले देख्नुहुनेछ प्रभुले पनि तपाईँलाई उठाउनुहुन्छ। किनभने जबसम्म तपाईँले ठाउँ दिनुहुन्न प्रभुले कहिले पनि जबरजस्ती काम गर्नुहुन्न। प्रभु तपाईँको जीवनमा ठाउँ चाहनुहुन्छ। अनि मैले यहाँ मण्डलीमा जागृति ल्याउन वचन प्रचार सँगसँगै प्रार्थना पनि हुनुपर्छ। हामी देख्छौँ निनवेको घटना। निनवेको घटना बाइबलमा थाहा हुनेहरूलाई थाहा छ। निनवेको घटनामा के छ भने प्रभुले जुन वचन भन्नलाई पठाउनु भयो र जब त्यतिखेर वचन भने अनि मानिसहरू प्रभुमा फर्केको कुरोहरू हामीहरू त्यहाँ देख्छौँ। हो, परमेश्वरको वचनबाट जागृति आउँदछ। अनि प्रभुको वचन प्रचार गरेको सँगसँगै प्रार्थना पनि हुनुपर्छ। प्रार्थनाले पनि मण्डलीमा जागृति ल्याउँदछ। प्रभुको दासहरूले भनेका छौँ, जुन ठाउँमा धेरै जागृति आएको छ त्यो ठाउँको मण्डलीले धेरै प्रार्थना गर्छ। प्रभुको दासहरूले यसरी भन्छन्, जुन ठाउँमा ठिकै छ, म छिटै सकेँ होला, अब सबै कराउनु थाल्यो, बोरिङ भयो होला है, म छिटै सक्छु। यहाँनिर के छ भने प्रार्थना प्रभुको दासहरूले यसरी भनेको छौँ, जुन ठाउँमा धेरै प्रार्थना छ, जुन मण्डलीमा धेरै प्रार्थना छ, जुन ठाउँमा छ, जुन क्षेत्रमा, जुन देशमा धेरै प्रार्थना छ, त्यही ठाउँमा, त्यही क्षेत्रमा, त्यही देशमा चाहिँ धेरै जागृति आएको कुरोहरू प्रभुका दासहरूले बताएका छन्। अनि मण्डलीमा जागृति ल्याउनलाई चाहिँ मण्डलीले प्रार्थना गर्नुपर्छ। आजको दिनमा मण्डलीको आवश्यकता हो प्रार्थना। एकजना प्रभुको दासले भनेका छन्, मैले अघि नै भनिहालेँ तर फेरि पनि भन्छु, there is power in the knee. प्रार्थनामा चाहिँ शक्ति छ। अनि उसले यसरी भनेका छन्, प्रार्थना, if the church want to see the power of God, pray. यदि मण्डलीले प्रभुको शक्ति देख्न चाहन्छ भने प्रार्थना गर। यदि मण्डली प्रभुको उपस्थितिमा आएर जिउन चाहन्छ भने प्रार्थना गर। अनि साधु सुन्दर सिंहले यसरी भनेका छन्, प्रार्थना गर्नु भनेको माग्नु मात्र होइन। प्रार्थना भनेको माग्नु मात्र होइन, प्रभु मलाई यो चाहियो, प्रभु मलाई त्यो चाहियो मात्रै होइन। तर प्रार्थना भनेको परमेश्वरको तृष्णा गर्नु, परमेश्वरको चाहना गर्नु हो। यो साधु सुन्दर सिंहले भनेको।
अब मैले यहाँबाट भन्नु खोजेको कुरो चाहिँ के हो भने प्रार्थनामा हामी परमेश्वरको उपस्थितिको चाहना गर्छौँ अनि परमेश्वरसँगको सङ्गतिको चाहना गर्छौँ। जब हामी प्रार्थनामा बस्छौँ, गएर पट्टटटटट घुँडा टेकेर आफ्नो कुरो भनिसकेर थपक्क जुरुक्क उठ्यो, घुँडा पुसपास गरेर भयो सक्यो भनेर यसो आङ तन्काएर हिँड्ने होइन। प्रार्थना भनेको दुईतर्फी हो। एउटा कुरो के हो भने प्रार्थना भनेको एउटा प्रभुको दासले भनेको छ, prayer is not a monologue, it is a dialogue भनेको छ एउटा प्रभुको दासले। यो चाहिँ के भनेको भन्दाखेरि प्रार्थना चाहिँ मोनोलोग भनेको चाहिँ थपा घुँडा टेकेर बस्छ, आफ्नो मात्रै कुरा राखेर जुरुक्क उठेर हिँड्ने होइन, त्यो प्रार्थना होइन। तर प्रार्थना भनेको हामी पनि गफ गर्ने र प्रभु पनि गफ गर्ने, प्रभुलाई दिएको समय हो। यसै कारण त मैले अघि नै भनिनँ, प्रार्थनामा दिएको समय कहिले पनि खेर जाँदैन। प्रार्थनाले तपाईँलाई निर्माण गर्ने काम गर्छ, प्रार्थनाले कहिले पनि तपाईँलाई बिग्रिन दिँदैन। अब यहाँनिर प्रभुको दासले भनेका छन्, एउटा दासले, prayer is not a monologue, it is a dialogue. यहाँ चाहिँ के हो भने प्रार्थना भनेको हामी परमेश्वरसँग बोल्छौँ, इन रिटर्न परमेश्वर हामीसँग बोल्नुहुन्छ र हामी उहाँले भनेको कुराहरू सुन्छौँ। हामीले प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ, अनि जब परमेश्वरले बोल्नुहुन्छ हामी प्रार्थनामा समय दिन्छौँ र उहाँको आवाजलाई सुन्छौँ। यसैले प्रार्थना चाहिँ परमेश्वरको आवाज सुन्नलाई परमेश्वरको उपस्थितिमा बिताउने समय हो। प्रार्थना भनेको प्रभु मलाई यो चाहियो, मेरो छिमेकीलाई त्यो चाहियो, मेरो साथीलाई यस्तो चाहियो होइन, तर प्रभु म तपाईँको तृष्णा गर्दछु, प्रभु म तपाईँ ममा जिएको चाहन्छु, तपाईँको उपस्थितिमा आउन चाहन्छु। प्रभुको उपस्थितिको चाहना गर्नु प्रार्थना। यदि कुनै प्रार्थना प्रभुको उपस्थितिको महसुस विश्वासीले गर्दैन भने त्यो विश्वासीले जति नै प्रार्थना गरे पनि ऊभित्र जोस जाँगर उत्साह हुँदैन। तर एक दिन तपाईँले प्रार्थना गरेर जब तपाईँले प्रार्थनामा परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहुन्छ, त्यो दिनभरि तपाईँ एकदम एक्टिभ फिल हुन्छ, सधैँ हाँसी खुसी नै हुन्छ। यो प्र्याक्टिकली गर्नुहोस् तपाईँले। परमेश्वरको उपस्थिति बिना प्रार्थना गर्न कति गाह्रो हुन्छ, धेरै गाह्रो लाग्छ। तर जुन दिन प्रार्थना गर्दा तपाईँले परमेश्वरको उपस्थिति महसुस गर्नुहुन्छ, त्यो दिनभरि नै तपाईँलाई सधैँ गरेको प्रार्थना र सधैँ जिरहेको दिनभन्दा एकदमै त्यो दिन तपाईँको लागि एकदमै खुसी र आनन्दको दिन लाग्छ। यसकारण हर बिहान परमेश्वरको उपस्थितिलाई खोज्नुहोस्, तपाईँको दिन सधैँ आनन्दित हुन्छ। अब म तपाईँलाई प्रार्थना नगर्नु चाहिँ के हो भने चाहिँ, प्रार्थना नगर्नु चाहिँ एउटा प्रार्थना नगर्नु चाहिँ यस्तो हो कि हामीहरूले जब हामीहरूले प्रार्थना गर्दैनौँ, हामीहरूले चाहिँ शैतानलाई काम गर्ने मौका दिए जस्तो हो। किनभने बाइबलले भन्छ प्रार्थनामा जीवन जिउने व्यक्तिहरू चाहिँ आगो हुन्छ है भनेर प्रार्थनाको विषयमा प्रभुको दासले भन्दा, हेट भुटानको मण्डलीहरू कस्तो प्रार्थना गर्छन्, भुटानको मण्डलीहरू आगो छ भनेर भन्थे। मैले उही नेपालमा हुँदै सुनेको हो। किन भनेको रहेछन् भनेर, भुटानको मण्डली किन आगो छन् भनेर भन्दैछन्, पुरा भुटानको मण्डली पुरा प्रार्थना गर्दो रहेछन्, त्यो भएर भनेको रहेछन्। अनि अब भन्नु खोजेको कुरो चाहिँ के भने, जब आगो छ नि कोही पनि आउनु सक्दैन। भन्नु खोजेको जब मान्छे प्रार्थनामा जिउँछ नि त्यतिखेर शैतानले पनि एट्र्याक्ट गर्न सक्दैन। तर जब मान्छे कोइला हुँदै जान्छ नि अनि चाहिँ एट्र्याक्ट गर्छ। प्रार्थनाको जीवनमा हामी कमजोर भयौँ भने चाहिँ अनि चाहिँ शैतानले पनि एट्र्याक्ट गर्छ। प्रार्थनाको जीवनमा तपाईँ र म डह्रो छ भने गर्न सक्दैन। यस कारणले प्रार्थना चाहिँ विश्वासीको जीवन एकदमै महत्त्वपूर्ण जीवन हो, महत्त्वपूर्ण कुरो। अब म तपाईँलाई मत्ती 18 अध्यायको 19 र 20 पदमा यहाँनिर समग्र प्रार्थना भन्नुको जोइन्ट प्रार्थना, हामी एक्लै पनि प्रार्थना गर्छौँ, त्यो हो सही कुरो। अब म यहाँ जोइन्ट प्रार्थनाको विषयमा पनि भन्दछु, जोइन्ट प्रार्थनाको विषयमा पनि बाइबलले भन्दछ। अब जोइन्ट प्रार्थनाको विषयमा म यहाँ के भन्न चाहन्छु भने यहाँनिर 19 पदले भन्दछु, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। यहाँ ग्रुप प्रार्थनाको लागि अब म त मण्डलीको निम्ति एउटै चुनौती दिन चाहन्छु। हो, मण्डली प्रार्थनाको जीवनमा कमजोर छ, तर भाइ बहिनी, युथ भाइ बहिनीहरू तिमीहरू प्रार्थना गर्नलाई दुईजना, बाइबलले भन्छ दुईजना मात्रै, तिमीहरू प्रार्थना गर्न तिमीहरूको बिचमा प्रभुसँग समय दिने व्यक्तिहरू खोज। तिमीहरूलाई त्यसो गर्न धेर पर्दैन, 3-4 जना त युथमा निस्केला नि त हौ। 3-4 जनाले सधैँ प्रभुमा समय बिताऊ, सधैँ प्रार्थना गर। हामीहरूले जब यसरी मण्डलीको निम्ति प्रार्थना गर्छौँ, परिवारको निम्ति प्रार्थना गर्छौँ, तब हामीहरूले गरेको प्रार्थना स्वरूप हामीले त्यहाँनिर परिवर्तनहरूलाई पनि देख्छौँ। यस कारणले हामीहरूले प्रार्थना गर्ने साथीहरूलाई खोजौँ र हामीहरूले पनि एकदमै प्रार्थनामा समय दियौँ र हामीहरूले प्रार्थना गर्ने साथीहरूलाई खोजौँ र हामीहरूले हाम्रो घर परिवारको निम्ति, मण्डलीको निम्ति, प्रभुको इच्छा अनुसार हामीले सेवाकाई गर्नको निम्ति हामीहरूले प्रार्थना गर्नुपर्छ। र फेरि पनि भन्छु, अहिलेदेखि नै भविष्यमा गएर सेवाकाई गर्ने मन गरेका भाइ बहिनीहरूले चाहिँ अहिलेदेखि नै प्रार्थना गर्नुहोस् प्रभुको इच्छा अनुसार सेवा गर्नलाई। किनभने प्रार्थनाले नै तपाईँ प्रार्थना, जब हामी प्रार्थना गर्छौँ, प्रार्थना चाहिँ रहस्यको कुरोहरू जान्नलाई, हामीहरूलाई रहस्यको कुरोहरू जान्नलाई दिन्छ। किनभने वचनले भन्दछ, मलाई पुकार र म तँलाई तैँले नजानेर गहिरा र गुप्त कुरोहरू बताउनेछु। हामी प्रार्थनाद्वारा हामी गहिरो कुरोहरूलाई पनि जान्न सक्छौँ, बुझ्न सक्छौँ, छुट्याउन सक्छौँ, चिन्न सक्छौँ। यदि प्रार्थनै छैन भने हामी त्यो जान्दैनौँ र प्रार्थना नगर्दाखेरि चाहिँ हाम्रो जीवनमा समस्याले पनि ठाउँ पाउन सक्छ। तर यदि हामी प्रार्थनामा सधैँ जिउँछौँ भने चाहिँ प्रार्थनामा जिउने विश्वासीहरूले नै परिवर्तन ल्याउन सक्छन् आफ्नो परिवारमा, मण्डलीमा, समाजमा। यति भन्दै यो प्रार्थनाको विषयमा यही राख्न चाहन्छु। सबैलाई जय मसीह।